ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 2 गते मंगलबार, तदनुसार 18/11/2025। बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी नै सच्चा अलौकिक जादुगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। तिमी नै सच्चा अलौकिक जादुगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। प्रश्नमा, असल पुरुषार्थी विद्यार्थीको निशानी के हुन्छ? उत्तरमा छ, उनीहरूले सम्मानसहित उत्तीर्ण हुने अर्थात् विजय मालामा आउने लक्ष्य राख्दछन्। उनीहरूको बुद्धिमा एक बाबाको याद नै हुन्छ। देहसहित देहका सबै सम्बन्धबाट बुद्धियोग तोडेर एक बाबासँग प्रीत राख्दछन्। यस्ता पुरुषार्थी नै मालाको दाना बन्दछन्। बाबा भन्नुहुन्छ, जो सम्मानसहित उत्तीर्ण हुने अर्थात् विजय मालामा आउने लक्ष्य राख्दछन् र उनीहरूको बुद्धिमा एक बाबाको नै याद हुन्छ। देह अनि देहका सबै सम्बन्धबाट बुद्धि तोडेर एक बाबासँग सच्चा दिलको प्रीत जोड्दछन्। यस्ता पुरुषार्थीलाई असल पुरुषार्थी भनिन्छ, जो भविष्यमा विजय मालाको दाना बन्न योग्य हुन्छन्। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबा बसेर सम्झाउनुहुन्छ, अब तिमी रुहानी बच्चाहरू जादुगर जादुगर्नी बनेका छौ, त्यसैले बाबालाई पनि जादुगर भनिन्छ। यस्तो कुनै जादुगर हुँदैन जसले मनुष्यलाई देवता बनाइदिन्छ। हुन त संसारमा धेरै मानिसहरू जादुगर बन्दछन्। उनीहरूले मानिसहरूलाई जादु देखाउँदछन्, सबैलाई आश्चर्यचकित बनाउँदछन्। तर संसारको सबभन्दा ठुलो जादुगर हुनुहुन्छ शिव बाबा, जसले राजयोगको शिक्षा दिएर हामी साधारण कलियुगी मनुष्यलाई सतयुगी देवता बनाउनुहुन्छ र भन्नुहुन्छ, बच्चे तिमी पनि म जस्तै जादुगर अनि जादुगर्नी हौ। यो जादुगरी हो नि। तिमीले कति ठुलो कमाई गराउने मार्ग बताउँछौ। स्कुलमा टिचरले पनि कमाई गर्न सिकाउँछन्, पढाइ कमाई हो नि। भक्ति मार्गका कथा शास्त्र आदि सुन्नु त्यसलाई पढाइ भनिँदैन। बाबा भन्नुहुन्छ, विद्यालयमा शिक्षकले पनि विद्यार्थीहरूलाई पढाएर आम्दानी गर्न योग्य बनाउँदछन्। पढाइ आम्दानीको स्रोत हो, तर भक्तिका कथा शास्त्र आदि सुन्नु त्यसबाट कुनै आम्दानी हुँदैन, त्यसमा कुनै आम्दानी हुँदैन, केवल पैसा खर्च हुन्छ। बाबाले पनि सम्झाउनुहुन्छ, भक्ति मार्गमा चित्र बनाउँदा, मन्दिर आदि बनाउँदा, भक्ति गर्दा गर्दा तिमीले कति पैसा खर्च गरिसक्यौ। टिचरले त फेरि पनि कमाई गराउँदछन्, जीविका हुन्छ। तिमी बच्चाहरूको पढाइ कति उच्च छ। यो भौतिक संसारमा हामीले जहाँ गएर पढे तापनि एक जन्मको लागि जीवनयापन गर्न आवश्यक धन कमाउन योग्य बन्दछौँ। तर शिव बाबाले हामीलाई 21 जन्मसम्म उच्च बन्नेको पढाइ पढाउनुहुन्छ। यो सबैभन्दा उच्च पढाइ हो, यो आत्माको पढाइ हो। पढ्नेवाला पनि आत्मा हो भने पढाउनेवाला शिव बाबा परमात्मा हुनुहुन्छ। पढ्न पनि सबैले पढ्छ। तिमी बच्चाहरू मनुष्यबाट देवता बनाउनेवाला हौ। त्यो पढाइबाट त बैरिस्टर आदि बन्दछन्, त्यो पनि एक जन्मको लागि कति रात दिनको फरक छ। त्यसैले तिमी आत्माहरूलाई शुद्ध नशा हुनुपर्छ। यो हो गुप्त नशा। शिव बाबा भन्नुहुन्छ, तिमी एक जन्ममा अध्ययन गरेर बाँकी अन्य 20 जन्मसम्म तिमीले त्यसको प्रतिफल पाउँदछौ र यो धेरै उच्च पढाइ हो। त यो पढाइ पढ्ने तिमी बच्चाहरूको मनमा धेरै शुद्ध नशा हुनुपर्छ। बेहदका बाबाको त कमाल छ। उहाँको यो कस्तो रुहानी जादु हो? रुहलाई याद गर्दा गर्दै सतोप्रधान बन्नु छ। जसरी सन्यासीहरूले भन्दछन् नि, तिमीले आफूलाई सम्झ म भैँसी हुँ, यस्तो सम्झेर कोठामा बस्यो भने म भैँसी हुँ भन्यो, कोठाबाट कसरी निस्कौँ? अब बाबा भन्नुहुन्छ, तिमी पवित्र आत्मा थियौ, अहिले अपवित्र बनेका छौ, फेरि बाबालाई याद गर्दा गर्दै तिमी पवित्र बन्दछौ। बाबाले एउटा उदाहरण दिनुहुन्छ। एउटा साधारण व्यक्ति साधु सन्तको पासमा जान्छ र भन्दछ, म पनि योग गर्न चाहन्छु, र उसलाई योग गर्न गुरुजीले बसाइदिनुहुन्छ, तर उसको मन एकाग्र हुँदैन। र त्यो शिष्यले भन्दछ, गुरुजी मेरो मन एकाग्र भएन। गुरुले उपाय सिकाउनुहुन्छ, तिमी सम्झ कि म भैँसी हुँ, म यो ढोकाबाट निस्किन सक्दिनँ, म धेरै ठुलो छु, म भैँसी हुँ, म यहाँबाट बाहिर निस्किन सक्दिनँ भन, त्यसपछि तिम्रो मन अडिन्छ भनेर सन्यासीले या गुरुले सिकाउनुभयो। त्यसै गर्दै गर्दै शिष्यले आफ्नो मनलाई एकाग्र गर्यो र धेरै लामो समयपछि गुरुजी आफै शिष्यलाई बोलाउन जाँदा शिष्यले उत्तर दिन्छ, गुरुजी म त भैँसी हुँ, यो कोठाको ढोकाबाट म निस्किन सक्दिनँ भनेर उत्तर दिएको थियो। बाबाले यो उदाहरण बताउनुहुन्छ र भन्नुहुन्छ, बच्चे तिमी पनि आज अपवित्र आत्मा बनेका छौ, आफूलाई घरिघरि म पवित्र आत्मा हुँ, म शुद्ध आत्मा हुँ, म विजयी आत्मा हुँ, म सतयुगी आत्मा हुँ, म देव आत्मा हुँ भन्दै भन्दै आत्माको अभ्यास गर र यो आत्माको अनुभव गर्दै म पितालाई याद गर र सम्पूर्ण पवित्र बन। यो ज्ञान सुनेर नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्दछौ। देवताहरूको पनि सार्वभौम सत्ता हुन्छ नि। तिमी बच्चाहरूले अब श्रीमतमा विश्वमा दैवी सार्वभौम सत्ता स्थापना गरिरहेका छौ। बाबाले भन्नुहुन्छ, अब मैले तिमीलाई जुन श्रीमत दिन्छु यो सही हो वा शास्त्रको मत सही हो, निदो गर। श्री बाबा हामी बच्चाहरूलाई नै निर्णय गर्न छोड्नुहुन्छ। बच्चे, आजसम्म तिमीले जति पनि वेद शास्त्र गीता अध्ययन गर्यौ त्यहाँ सही सत्य कुरा छ, या आज मैले जो तिमीलाई सम्झाएको छु त्यो सत्य हो, यो दुईटा मध्ये एउटालाई निदो गर। गीता हो सर्वशास्त्र शिरोमणि श्रीमद् भागवत गीता, खास गरी यो लेखिएको छ। तर भगवान कसलाई भनिन्छ? अवश्य सबैले भन्दछन् निराकार शिव। हामी आत्माहरू उहाँका बच्चा भाइ भाइ हौँ, उहाँ बाबा एक हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी सबै आशिक हौ, म मासुकलाई याद गर्छौ, किनकि मैले नै तिमीलाई राजयोग सिकाएको थिएँ। आजभन्दा 5000 वर्ष पहिला पनि यसरी नै मैले नै तिमीलाई राजयोग सिकाएको थिएँ, ठिक त्यसरी नै आज पनि सिकाएको छु। श्री बाबा भन्नुहुन्छ तिमी सबै एक मासुकका आशिकहरू हौ, म तिमी सबैको प्रेमी हौ भने तिमी सबै आत्माहरू प्रेमिका हौ, जसबाट तिमी यथार्थमा नरबाट नारायण बन्छौ। उनीहरूले त भनिदिन्छन् हामीले सत्यनारायणको कथा सुन्छौँ, यो कसैले बुझ्दछन् र यसबाट हामी नरबाट नारायण बन्नेछौँ। हैन, भक्तिमा त सत्यनारायणको कथा सुन्ने मात्र हुन्छ, तर यहाँ बाबुले हामीलाई आफै नारायण बन्नको लागि पढाउनुहुन्छ। बाबुले तिमी आत्माहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट आत्माले यो कुरा जान्दछ। शरीर बिना त आत्माले कुरा गर्न सक्दैन। हुन त आत्मा अविनाशी छ, अमर छ, ज्योति स्वरूप छ। आत्माले धेरै पटक शरीर लिने छोड्ने गर्छ, तर शरीर बिना आत्मा बोल्न सक्दैन। आत्माको निवास स्थानलाई निर्माण धाम भनिन्छ। तिमी बच्चाहरूले अब शान्तिधाम र सुखधामलाई नै याद गर्नु छ। यो दुःखधामलाई बुद्धिबाट भुल्नु छ। आत्मालाई अब समझ मिलेको छ, सही के हो गलत के हो, कर्म अकर्म विकर्मको पनि रहस्य सम्झाइएको छ। बाबुले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ र बच्चाहरूले नै जान्दछन्।
अरू मनुष्यले त बाबालाई नै चिन्दैनन्। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ। हुन त सारा संसारमा जति पनि मानव आत्माहरू छन् सबै परमात्माका सन्तान हुन्, तर सबैले शिव बाबालाई चिनेका छैनन्। केवल तिमी बच्चाहरूले मात्रै आफ्नो आत्माको पितालाई चिनेका छौ। यो ड्रामा पनि अनौठो बनेको छ। रावण राज्यमा सबैका कर्म विकर्म नै हुन्छन्। द्वापर युगदेखि हामी सबै शरीरको अभिमानको आधारबाट जीवनयापन गर्ने भएको हुँदा शरीरको अभिमानमा रहँदा पाँच विकारहरू प्रवेश भएर त्यसै अनुसार हामी कर्म गर्दछौँ। तसर्थ सबै कर्महरू विकर्ममा गनिन्छन्। सतयुगमा कर्म अकर्म हुन्छन्, तर सतयुगमा सबै देवी देवताहरू आत्म अभिमानी हुने हुँदा त्यहाँ गरिएका सबै कर्महरू अकर्म हुन्छन्। कसैले सोध्दछन् त्यहाँ बच्चा आदि हुँदैनन् भन, त्यसलाई भनिन्छ नै निर्विकारी सन्तान। त्यसैले त्यहाँ यी पाँच विकार कहाँबाट आउँछन्? यो त धेरै सिम्पल कुरा हो। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। जसले सही सम्झिन्छन् उनीहरू त तुरुन्तै तयार हुन्छन्। सतयुग हो निर्विकारी संसार। सम्पूर्ण देवी देवताहरू निर्विकार हुनुहुन्छ र त्यहाँको प्रकृति पनि सतोप्रधान हुन्छ। त्यहाँ जन्मने विधि पनि निर्विकारी नै हुन्छ। जो जो आत्माले यो कुरालाई बुझ्दछन् उनीहरूले तुरुन्तै ज्ञानलाई स्वीकार गर्छन्। कसैले बुझ्दैनन् पनि पछि गएर समझमा आउनेछ। बत्तीमा पुतलीहरू आउँछन्, जान्छन्, फेरि आउँछन्। यहाँ पनि यस्तै हो। बाबा ज्योतिमा सबै स्वाहा हुनु छ, यो पनि सम्झाइन्छ। बाँकी यस्तो कुनै ज्योति होइन, त्यो त साधारण कुरा हो। बत्तीमा पुतलीहरू धेरै जान्छन्। दीपावलीमा कति साना साना पुतली निस्किन्छन् र खतम हुन्छन्। जिउनु र मर्नु बाबाले पनि सम्झाउनुहुन्छ। अन्त्यमा आएर जन्म लिन्छन् र मर्छन्। हैन, शिव बाबा महाज्योति हुनुहुन्छ, तर उहाँ निराकार हुनुहुन्छ। बाहिरबाट देखिने कुनै कुरा छैन। तर निराकार शिव बाबाको प्रति नै हामी संसारभरि रहेका मानव आत्माहरू प्रत्यक्ष अप्रत्यक्ष आकर्षित हुन्छौँ। शिव बाबा भन्नुहुन्छ, जसरी यो साकार संसारमा रातिको समयमा कहीँ बत्ती बलेको छ भने त्यहाँ पुतलीहरू आएर घुम्छन् घुम्छन्, कोही त्यहीँ मर्छन्, कोही केही समय फेरि जान्छन् फेरि आउँछन्। त्यहाँ जिउनु र मर्नुको खेल चल्छ। त्यस्तै गरी तिमी आत्मा रूपी ज्योतिहरू पनि परमधामदेखि आउँछौ, साकार संसारमा शरीर लिन्छौ, फेरि यो संसारमा शरीर यहीँ छोडेर तिमी आफ्नै घर परमधाम फर्किन्छौ। उनीहरू त लामखुट्टे जस्तै भए। बाबा वर्षा दिन आउनुभएको छ भने पुरुषार्थ गरेर सम्मानसहित उत्तीर्ण हुनुपर्छ। असल विद्यार्थीले धेरै पुरुषार्थ गर्छन्। यो माला पनि सम्मानसहित उत्तीर्ण हुनेहरूको नै हो। जति हुन सक्छ पुरुषार्थ गरिराख। विनाशकाले विपरीत बुद्धि भनिन्छ। यसमा पनि तिमीले सम्झाउन सक्छौ। बाबासँग राम्रो प्रीत बुद्धि छ। हामीले एक बाबा सिवाय अरू कसैलाई याद गर्दैनौँ। यो विनाशकालमा बाबासँग बुद्धि प्रीतको रहोस्। जब विनाशकालमा प्रीत बुद्धि हुन्छौँ भने हामी पास हुन सक्छौँ। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गर। भक्ति मार्गमा धेरै याद गर्दै आयौ, हे दुःखहर्ता सुखकर्ता, त्यसैले अवश्य बाबा सुख दिनेवाला हुनुहुन्छ। हुन त भक्तिको बाटोबाट पनि हामीले भगवानलाई धेरै याद गर्यौँ, धेरै पुकार्यौँ, धेरै आराधना गर्यौँ, धेरै भगवानको प्रार्थना गर्यौँ, तर देह अभिमानमै रहेर गर्यौँ, जस कारणले आत्मा शुद्ध हुन सकेन। अब ज्ञानको बाटोबाट बाबा सम्झाउनुहुन्छ, बच्चे, शरीर, शरीरका सम्बन्ध अनि यो शरीरको संसार सबैबाट बुद्धि हटाएर आफूलाई आत्मा अभिमानी बनाएर म पितालाई याद गर, म तिमीलाई सुख दिन आएको छु।
स्वर्गलाई भनिन्छ नि सुखधाम। बाबा सम्झाउनुहुन्छ, म आएकै हुँ पावन बनाउन। बच्चाहरू जो काम चितामा बसेर भस्म भएका छन् उनीहरूमाथि आएर ज्ञानको वर्षा गर्छु। मैले तिमी बच्चाहरूलाई योग सिकाउँछु। बाबालाई याद गरेमा विकर्म विनाश हुनेछन् र तिमी परिस्थानको मालिक बन्नेछौ। तिमी पनि जादुगर भयौ नि। बच्चाहरूलाई नशा हुनुपर्छ। यो हाम्रो सच्चा सच्चा जादुगरी हो। शिव बाबालाई जादुगर, रत्नागर, सौदागर भनिन्छ र जादुगर शिव बाबा भन्नुहुन्छ, बच्चे तिमी पनि म जस्तै जादुगर भयौ नि। तिमीलाई सच्चा सच्चा नशा हुनुपर्छ। कोही कोही धेरै असल होसियार जादुगर हुन्छन्, के के चिज निकाल्छन्। यो जादुगरी फेरि अलौकिक हो, अर्थात् एक बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। आत्मा भित्र रहेको संस्कारलाई नै परिवर्तन गर्ने जादु बाबा सिकाउनुहुन्छ। भगवानले गर्ने जादु अरू कसैले पनि गर्न सक्दैन। कलियुगी संसारलाई सतयुग बनाउनु, पतित मनुष्य आत्मालाई पावन देवता बनाउनु, यो अलौकिक जादु केवल शिव बाबा गर्नुहुन्छ। तिमीलाई थाहा छ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो शिक्षा हो नै नयाँ दुनियाँको लागि। त्यसलाई सतयुग नयाँ संसार भनिन्छ। अहिले तिमी सङ्गम युगमा छौ। बाबाले भन्नुभयो, तिमी एक शरीरको द्वारा अध्ययन गर्छौ, अन्य धेरै शरीरको द्वारा त्यसको प्रतिफल भोग गर्दछौ। यो धेरै अनौठोको पढाइ हो। यो ज्ञान हो नयाँ संसारको लागि। यो पुरुषोत्तम सङ्गम युगको विषयमा कसैलाई पनि थाहा छैन। तिमी कति उच्च पुरुष बन्छौ। बाबाले आत्माहरूलाई नै सम्झाउनुहुन्छ। तिमी ब्राह्मणीहरू क्लासमा बस्दा पनि तिमीहरूको काम हो पहिला सुरुमा सावधान गराउनु। भाइ बहिनीहरू आफूलाई आत्मा सम्झेर बस्नुहोस्। बाबा विशेष ब्राह्मणीहरूलाई भन्नुहुन्छ, तिम्रो काम हो क्लासमा बस्ने सबैलाई ध्यान दिलाउनु, सावधान गराउनु कि आफूलाई आत्मा सम्झेर बस्नुहोस् भनेर सतर्क गराउनु। हामी आत्माले यी अङ्गहरूद्वारा सुन्छौँ। 84 जन्मको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। कुन मनुष्यले 84 जन्म लिन्छन्? सबैले त लिँदैनन्। यसमा पनि कसैको ख्याल चल्दैन। जे सुन्यो त्यसलाई भनिदिन्छन् सत। हनुमान पवनबाट निस्किए सत। हनुमानलाई पवन पुत्र भनिदिए सत्य हो भने। अब भक्तिमा शास्त्रको कथा सुन्दा जे जे सुने सतवचन महाराज हो, ठिक हो, हो साँच्चै हो भनेर यसरी नै बित्यो। फेरि अरूलाई पनि यस्तै यस्तै कुरा सुनाइरहन्छन् र सत सत भनिरहन्छ। अब भगवानलाई पनि 24 अवतार भनिदिन्छन्, सत्य हो भनिदिए हैन। अब गणेशलाई अब मैलाबाट बुकुवाबाट जन्मिएको भनिदिन्छन्, सत्य हो भनिदिए। अब हनुमानलाई पवन पुत्र भनियो, त्यो पनि सत्य हो भनियो। जे जे कथाहरू सुनिन्छ त्यो सबै सत्य हो भन्दै भन्दै हाम्रो भक्तिको मार्ग पुरा भयो। र आज पनि जति भक्तहरू छन् उनीहरूले नै यही साँच्चै हो, यही सत्य हो भन्दै बसिरहेका छन्। अहिले तिमी बच्चाहरूलाई सही र गलत बुझ्ने ज्ञान चक्षु मिलेको छ, त्यसैले सही कर्म नै गर्नु छ। तिमीले सम्झाउँछौ पनि, हामीले बेहदका बाबाबाट यो वर्षा लिइरहेका छौँ। तपाईहरू सबैले पनि पुरुषार्थ गर्नुहोस्। उहाँ बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ। एक निराकार शिव बाबा हामी सबै आत्माहरूको पिता हुनुहुन्छ। बाबा हामी आत्माहरूलाई भन्नुहुन्छ, अब मलाई याद गर, आफूलाई आत्मा सम्झ। आत्मा माने संस्कार हुन्छन्, संस्कारलाई जान्छन्। कसैको नाम सानैमा धेरै चलेको रहेछ भने बुझिन्छ उसले अघिल्लो जन्ममा यस्तो कुनै कर्म गरेको रहेछ। कसैले कलेज आदि बनाएका रहेछन् भने अर्को जन्ममा राम्रो पढ्दछन्। कर्महरूको हिसाब किताब हुन्छ नि। अब आज संसारमा पनि कोही बच्चा जन्मियो, सानै उमेरबाट ऊ एकदम विलक्षण प्रतिभाको धनी छ, उसको धेरै नाम सम्मान छ भने बाबा भन्नुहुन्छ यो हो कर्मको हिसाब। अवश्य उसले अघिल्लो शरीरको द्वारा कुनै राम्रो कर्म गरेको हुनुपर्छ। जस्तो कोही व्यक्तिले कलेज बनाइदिन्छ भने उसलाई अर्को जन्ममा धेरै राम्रो शिक्षा मिल्दछ। कर्मको हिसाब किताब हुन्छ नि। सतयुगमा विकर्मको कुरा नै हुँदैन। कर्म त अवश्य गर्नेछन्, राज्य गर्नेछन्, खानेछन्, तर उल्टो कर्म गर्ने छैनन्। त्यसलाई भनिन्छ नि राम राज्य। यहाँ छ रावण राज्य। अहिले तिमीले श्रीमतमा राम राज्य स्थापना गरिरहेका छौ। त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँमा देवताहरूको छाया पर्दैन। देवी देवताहरू हैन सम्पूर्ण निर्विकार हुनुहुन्छ, सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण रहनुहुन्छ। उहाँहरूको यस विकारी संसारमा, यो पतित दुनियाँमा छाया पनि पर्न सक्दैन। लक्ष्मीको जड चित्र उठाएर राख्यो भने छाया पर्छ, चैतन्यको छाया पर्न सक्दैन। तिमी बच्चाहरूलाई थाहा छ, सबैले पुनर्जन्म लिनै पर्छ। आत्मा अविनाशी छ, आत्माभित्रको पार्ट पनि अविनाशी छ। त्यसैले हर आत्माले पुनर्जन्म लिनै पर्छ। यति हो कि कोही आत्माको धेरै जन्म, कोही आत्माको थोरै जन्म हुन्छ, तर पुनर्जन्ममा अवश्य आउनु नै पर्छ। जसरी इनारबाट पानी निकाल्ने एक विधि हुन्छ नि, घुमिरहन्छ, यो तिम्रो चक्र पनि घुमिरहन्छ। यसैको दृष्टान्त दिएर सम्झाइन्छ। पवित्रता त सबैभन्दा राम्रो हो। कुमारी पवित्र हुन्छन्, त्यसैले सबै उनीहरूको भाउ पर्छन्। तिमी हौ प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। मेजोरिटी कुमारीहरूको छ, त्यसैले गाइन्छ कुमारीद्वारा बाण हान्न लगाउनु भयो। यो हो ज्ञान बाण। प्रेमले बसेर तिमीले सम्झाउँछौ। बाबा सद्गुरु त एउटै हुनुहुन्छ, उहाँ सर्वको सद्गति दाता हुनुहुन्छ। भगवानुवाच मन मना भव, यो पनि मन्त्र हो नि, यसमा नै मेहनत छ। शिव बाबाको महावाक्य छ, मनै मनले मलाई याद गर, तिम्रो मन मसँग एकाग्र गर, यसमा नै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो हो गुप्त मेहनत। आत्मा नै तमो प्रधान बनेको छ, फेरि सतो प्रधान बन्नु छ। बाबाले सम्झाउनु भएको छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला तब लगे जब सद्गुरु मिला दलाल। जो पहिला सुरुमा बिछोडिएका छन्, मिल्नेछन् पनि पहिला उनीहरू नै। त्यसैले बाबा भन्नुहुन्छ, लाडला सिकिलदे बच्चाहरू, बाबालाई थाहा छ कहिलेदेखि भक्ति सुरु गरेका हौ। आधा आधा छ, आधा कल्प ज्ञान, आधा कल्प भक्ति। दिन र रात 24 घण्टामा पनि 12 घण्टा एएम र 12 घण्टा पीएम हुन्छ। कल्प पनि आधा आधा हुन्छ। ब्रह्माको दिन, ब्रह्माको रात। फेरि कलियुगको अवधि यति लामो किन भनिदिन्छन्? शिव बाबा भन्नुहुन्छ 5000 वर्षभित्रमा आधा समयलाई दिन भनिन्छ, आधा समयलाई रात भनिन्छ। तर कलियुगको मात्रै अवधि यति लामो भनेर किन लेखिदिन्छन्? अहिले तिमीले सही गलत के हो बताउन सक्छौ। शास्त्र सबै हुन् भक्ति मार्गका। द्वापर युगदेखि कलियुगको अन्तसम्म हामीले शास्त्रलाई आधार लिएर भगवानप्रतिको विश्वासलाई कायम राख्ने कोसिस गर्यौँ। बाबा भन्नुहुन्छ, यी जति पनि शास्त्र छन् यी सबै हुन् भगवानलाई खोज्ने बाटो भक्ति मार्गका। फेरि भगवान आएर भक्तिको फल दिनुहुन्छ। हामीले शास्त्रमा उल्लेख भएका ती कथाहरूलाई, ती कहानीहरूलाई, त्यहाँ लेखिएका एक एक शब्दहरूलाई यही नै सत्य हो, यही नै सत्य हो भन्दै भक्तिमा पुरा विश्वास राखेर भगवानलाई धेरै मेहनतले खोजिरह्यौँ, खोजिरह्यौँ। त्यही खोजीको फल दिन भगवान आफै आउनुहुन्छ। बाबा भगवानलाई भक्तहरूको रक्षक भनिन्छ नि। पछि गएर तिमी बसेर सन्यासी आदिलाई धेरै प्यारले सम्झाउँछौ। तिम्रो फारम त उनीहरूले भर्ने छैनन्, मात पिताको नाम लेख्ने छैनन्। कोही कोहीले बताउँछन्, बाबा गएर सोध्दथे किन सन्यास गर्नुभएको हो, कारण बताउनुहोस्। विकारहरूको सन्यास गर्छन्, त्यसपछि घरको पनि सन्यास गर्छन्। अहिले तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ। बाबा भन्नुहुन्छ, साधु सन्तहरूले पहिला विकारलाई छोड्छन्, त्यसपछि घर छोड्छन्।
तपाईको घर कहाँ हो भनेर सोध्यो भने कसैले भन्दछन्, कसैले भन्दैनन्। तर श्री बाबा भन्नुहुन्छ, तिमी आफ्नो घर परिवार इष्टमित्र सम्बन्धको बीचमै रहेर बुद्धिको द्वारा यो सारा संसारलाई नै छोड्दछौ। तिम्रो हो बेहदको सन्यास। तिमीलाई नयाँ दुनियाँको साक्षात्कार गराइदिनु भएको छ। त्यो हो निर्विकारी संसार। हेभेनली गड फादर हुनुहुन्छ, स्वर्ग स्थापन गर्नेवाला, फूलहरूको बगैँचा बनाउनेवाला, काँडाहरूलाई फूल बनाउनुहुन्छ। नम्बर 1 काँडा हो काम कटारी। कामलाई कटारी भनिन्छ, क्रोधलाई भूत भनिन्छ, हैन? क्रोधलाई भूत भनिन्छ भने काम विकारलाई कटारी भनिन्छ, जसले हाम्रा आत्मामा रहेका दिव्य ऊर्जाहरूलाई नष्ट गर्ने काम गर्छ। देवी देवताहरू डबल अहिंसक थिए। अब देवी देवताहरू काम कटारी पनि चलाउँदैनथे, क्रोधमा पनि आउँदैनथे। देवी देवताहरू डबल अहिंसक थिए। निर्विकारी देवताहरूको अगाडि विकारी मनुष्य सबैले शिर झुकाउँदछन्। अब तिमी बच्चाहरूलाई थाहा भएको छ, हामी यहाँ आएका छौँ पढ्नको लागि। बाँकी ती सत्सङ्ग आदिमा जानु त्यो त साधारण कुरा हो। ईश्वरलाई सर्वव्यापी भनिदिन्छन्। बाबा कहिले सर्वव्यापी हुनुहुन्छ र? भगवान त आफ्नै निवास स्थान परमधाममा रहेर यो सम्पूर्ण ब्रह्माण्डलाई हेर्न सक्नुहुन्छ, यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। शिव बाबा शक्तिको स्रोत हुनुहुन्छ तर सर्वव्यापक हुनुहुन्न। त शिव बाबा सर्वशक्तिमान हुनुहुन्छ तर सर्वव्यापक हुनुहुन्न। बाबाबाट तिमी बच्चाहरूलाई वर्षा मिल्दछ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ स्वर्ग बनाउनुहुन्छ। कतिले त नर्कलाई नर्क पनि मान्दैनन्। धनवान मानिसहरूले सम्झिन्छन् फेरि स्वर्गमा के नै छ र, हैन? अब जस्तो धनवान मानिसहरूले आजको यो कलियुगी नर्कलाई नर्क पनि मान्दैनन्। उनीहरूले भन्दछन् हामी त स्वर्गमै छौँ, स्वर्गमा योभन्दा धेरै के हुन्छ र भन्दछन्। हामीसँग धन, महल, विमान आदि सबै कुरा छन्, हाम्रो लागि यही स्वर्ग हो। नर्क उनीहरूको लागि हो जो फोगरमा बस्दछन्। भारतवर्ष कति गरिब कंगाल छ, फेरि इतिहास रिपिट हुनु छ। जो फोगरमा बस्दछन्, जो गरिब छन्, कंगाल छन्, दुखी छन्, उनीहरू नर्कवासी हुन्। हामीसँग धन छ, महल छ, विमान छ, सब कुछ छ, हाम्रो लागि स्वर्ग यही हो। हामीलाई राजयोग किन गर्नु पर्यो? भगवानले त हामीलाई अहिले स्वर्गमा राख्नु भएको छ भनेर धनाढ्य व्यक्तिहरूले भन्दछन्। तर शिव बाबा भन्नुहुन्छ, यो कलियुगी दुनियाँमा जो व्यक्ति जति धनाढ्य भए पनि छ त नर्कमै, किनभने उसको आत्मामा पाँच विकार त छ। उसले स्वर्ग र नर्कको भिन्नतालाई बुझ्नै सकेको छैन। तिमीलाई नशा हुनुपर्छ। बाबुले हामीलाई फेरि डबल ताजधारी बनाउनुहुन्छ। भूत वर्तमान भविष्यलाई जानिसकेका छौँ। सतयुग त्रेताको कहानी बाबाले बताउनु भएको छ। फेरि बीचमा हामी तल गिर्छौँ। वाम मार्ग हो विकारी मार्ग। अब फेरि बाबा आउनुभएको छ। तिमीले आफूलाई स्वदर्शन चक्रधारी सम्झिन्छौ, यस्तो होइन, चक्र घुमाउँछौ जसबाट घाँटी काटिन्छ। स्वदर्शन चक्र अर्थात् विचार चक्र। स्व भनेको म, दर्शन भनेको देख्नु, जान्नु, मान्नु या चिन्नु, त्यसलाई महसुस गर्नु, म आफैले आफूलाई महसुस गर्नु र चक्र माना घुमाउनु, हैन। विचार चक्र, आत्मदर्शन गर्दै विचार घुमाउनुलाई स्वदर्शन चक्र भनिन्छ। स्वदर्शन चक्र कुनै बाहिरी स्थूल हतियार होइन। श्रीकृष्णको चक्र देखाउँदछन्, दैत्यहरूलाई मारिरहन्छन्। यस्तो कुरा त हुन सक्दैन। तिमीले बुझेका छौ हामी ब्राह्मण हौँ, स्वदर्शन चक्रधारी। हामीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। त्यहाँ देवताहरूमा त यो ज्ञान हुने छैन। त्यहाँ हुन्छ नै सद्गति। त्यसैले त्यसलाई भनिन्छ दिन। रातमा नै तकलिफ हुन्छ। भक्तिमा कति हठयोग आदि गर्छन् दर्शनको लागि। अब हठयोग गर्ने साधु सन्तहरूले कति धेरै मेहनत गर्नुहुन्छ एक झलक पाउनको लागि, भगवानको दर्शनको लागि। जसरी दिनमा उज्यालो हुन्छ त रातमा अँध्यारो हुन्छ, सारा अप्ठ्यारो रातिकै समयमा हुन्छ। ठिक त्यसरी नै भक्तिमा धेरै अप्ठ्यारो छ।
नवधा भक्ति गर्नेहरू प्राण दिन पनि तयार हुन्छन्, त्यसपछि साक्षात्कार हुन्छ। अल्पकालको लागि चाहना पुरा हुन्छ ड्रामा अनुसार, बाँकी ईश्वरले केही गर्नुहुन्न। आधा कल्प भक्तिको पाठ चल्छ, आधा समय भक्तिको खेल चल्छ भने आधा समय ज्ञानको प्रारब्धको खेल चल्दछ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यही रुहानी नशामा रहनु छ। बाबाले हामीलाई डबल ताजधारी बनाइरहनु भएको छ। स्वयं भगवान धरतीमा आएर म आत्मालाई डबल ताजधारी बनाइरहनु भएको छ। यही रुहानी नशामा बस। हामी हौँ सुदर्शन चक्रधारी ब्राह्मण। भूत वर्तमान भविष्यको ज्ञान बुद्धिमा राखेर चल्नु छ। पोइन्टमा सम्मानसहित उत्तीर्ण हुनको लागि बाबासँग सच्चा सच्चा प्रीत राख्नु छ। बाबालाई याद गर्ने गुप्त मेहनत गर्नु छ। सम्मानसहित पास हुन बाबासँग सच्चा सच्चा दिलको प्यार राख। बाबालाई याद गर्नेको गुप्त मेहनत गर। आजको वरदानमा आफ्नो डबल लाइट स्वरूपद्वारा आउने विघ्नहरूलाई पार गर्ने तीव्र पुरुषार्थी भव। विस्तारमा आउने विघ्नहरूमा थाक्नु वा निराश हुनुको सट्टा सेकेन्डमा स्वयंको आत्मिक ज्योति स्वरूप र निमित्त भावको डबल लाइट स्वरूपद्वारा सेकेन्डमा छलाङ लगाऊ। विघ्न रूपी पत्थरलाई तोड्न समय नगुमाऊ, छलाङ लगाऊ र सेकेन्डमा पार हौ। अलिकति विस्मृतिको कारण सहज मार्गलाई मुस्किल नबनाऊ। आफ्नो जीवनको भविष्य श्रेष्ठ लक्ष्यलाई स्पष्ट देखेर तीव्र पुरुषार्थी बन। जुन नजरले बाप दादा र विश्वले तिमीलाई हेरिरहेको छ, यही श्रेष्ठ स्वरूपमा सदा स्थित हौ। जुन श्रेष्ठ नजरले भगवानले मलाई हेरिरहनु भएको छ, यो सारा विश्वले पनि मलाई हेरिरहेको छ, त्यसलाई कहिले पनि नभुल। यो श्रेष्ठ स्वरूपमा सधैँभरि स्थित रहौ। आएका परिस्थितिहरूलाई, विघ्नहरूलाई तिमीले छलाङ लगाएर पार गर। थोरै विस्मृतिको कारण सजिलो बाटोलाई अप्ठ्यारो नबनाऊ। जीवनको श्रेष्ठ लक्ष्यलाई सधैँ स्पष्ट देखेर तीव्र पुरुषार्थी बन। स्लोगनमा छ, सदा खुसी रहनु र खुसी बाँट्नु यही सबैभन्दा ठुलो शान हो। जीवनमा सधैँभरि खुसी रहनु, सबैजनालाई खुसी बाँट्नु यो सबैभन्दा ठुलो शान हो। अव्यक्त इशारा, अशरीरी वा विदेह स्थितिको अभ्यास बढाऊ। अब सङ्गठित रूपमा एउटै शुद्ध सङ्कल्प अर्थात् एकरस स्थिति बनाउने अभ्यास गर। त्यसपछि मात्रै विश्वभित्र शक्ति सेनाको नाम प्रसिद्ध हुनेछ। जहिले चाह्यो शरीरको आधार ल्याऊ र जहिले चाह्यो शरीरको आधार छोडेर आफ्नो अशरीरी स्वरूपमा स्थित हौ। जसरी शरीर धारण गर्छौ त्यसरी नै शरीरबाट न्यारा हौ। यही अनुभव अन्तिम परीक्षामा फर्स्ट नम्बर ल्याउने आधार हो। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी नै सच्चा अलौकिक जादुगर हौ। तिमीले मनुष्यलाई देवता बनाउने जादु देखाउनु छ। अच्छा, ओम शान्ति।